स्वागत छ निष्पक्षमा। निष्पक्ष न पक्ष न विपक्ष, नेपाल बिम्बको प्रस्तुति हो यो कार्यक्रम। यो कार्यक्रममा हामी सधैँ भन्छौँ कसैको पक्ष र विपक्षमा कुरा गर्दैनौँ, तर पनि समयअनुसार देश, जनता र समाजका आवश्यकताका कुराहरूमा पक्षधरता लिनुपर्दो रहेछ, लिन्छौँ पनि। कहिलेकाहीँ राजनीतिका कुरा गर्छौँ, कहिलेकाहीँ समाजका कुरा गर्छौँ, कहिलेकाहीँ दिन दुखीका कुरा गर्छौँ र कहिलेकाहीँ यो देशका व्यवस्थाकै कुरा गर्छौँ। आज हामी यो देशका व्यवस्था अवस्थाका बारेमा कुराकानी गर्छौँ। केही भूमिका भनौँ। भोलि यो देशमा लामो समयपछि देशै छोडेर गइसके भनेका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किँदैछन्। सायद नेपाली काङ्ग्रेसलाई मलजल गर्न अथवा टुक्राउन केही गर्न। र अर्को राजावादी धर्म, हिन्दू धर्म, सनातन धर्मको पक्षधरहरू एउटा नयाँ पार्टीको गठन गर्दैछन्, जसमा दुर्गा प्रसाइँ र धवल सम्सेर राणाको मुख्य भूमिका रहेको छ। र आज हामी त्यही नयाँ खोल्न लागेको पार्टीका कार्यालय सचिवालय प्रमुख सगुन सुन्दर लावतीसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले त यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद चेतनजी।
यो नयाँ पार्टीको आवश्यकता किन पर्यो यस्तो नयाँ आएको बेलामा?
अब समयको गतिसँग अब इतिहास, परम्परा, गौरव हैन, धर्म, संस्कृति, नेपालको एकता, सहिष्णुता, सामाजिक सद्भाव र आर्थिक विकास र समन्विति र सन्तुलित असंलग्न परराष्ट्र नीति, दौत्य सम्बन्ध, मित्र राष्ट्रहरूसँग सबैलाई एक बिन्दुमा राखेर एउटा वर्तमान पुस्ता अग्रजहरूले छोडेको हाम्रो विरासतलाई वर्तमान पुस्तादेखि भावी पुस्तासम्म निरन्तर दिने, पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने एउटा अभिभार अहिलेको पिँढीमा छ। त्यसलाई चाहिँ एउटा राजनीतिक दलको माध्यमबाट त्यसलाई चाहिँ अब साकार तुल्याउने त्यो अवस्थालाई हाम्रो प्रयास हो। त्यसै कारण एउटा नयाँ स्वरूपको, नयाँ ऊर्जाको, नयाँ लक्ष्य लिएर हामी अगाडि बढेका छौँ र नयाँ राजनीतिक दल दर्ता गर्ने प्रक्रियामा छौँ।
यहाँहरू त हिजो राप्रपामा हुनुहुन्थ्यो, राप्रपाकै हालत बेहाल छ, त्यसबाट आउनुभएको छ। त्यसले के यो समाजमा अहिले यो बालेन लहर चले बेलामा एउटा दिगो राजनीतिक जुन खाल्टो छ अथवा जहाँ भरिनुपर्ने छ, खाल्टाहरू छन्, जहाँ व्यवस्थाका कुराहरू छन्, जनताका निराशाका कुराहरू छन्, त्यो पुर्न सक्छ?
बालेन सरकारले भन्नुभयो कि हामीले
होइन, त्यो बालेन सरकारले पनि गर्न सकेका काम
त्यही त। अब बालेन सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताले सद्भाव, विश्वास ठुलो रूपमा देखाए होइन गत चुनावमा, र अपेक्षा पनि निकै ठुलो थियो। म पनि एउटा नागरिकको हिसाबले म पनि सुरु सुरुको कामप्रति म निकै आशावादी थिएँ। अहिले पनि आशा पूर्ण खत्तम भएको त म भन्दिनँ, तर जुन रूपमा सुरुवाती दिनहरू थियो यो सरकारको, बालेन सरकारको, त्यो चाहिँ अलिकति कमजोर भएको, स्खलित भएको देख्छु। उनीहरू कता जान खोजेको, के गर्नु खोजेको, रहन भुल्नमा परे जस्तो अब अन्यलको सन्देश समाजमा, देशमा प्रभाव भइरहेको छ। यो सरकारकै बिचमा अन्तर्विरोधका समाचारहरू सञ्चार माध्यममा आइरहेछन्। अब त्यही पार्टी, सत्तारूढ पार्टी र सरकारमा प्रतिनिधित्व गर्ने पार्टीका नेताहरू सदस्य बिचको वैमनस्यताको हैन, असमझदारीको समाचारहरू सञ्चार माध्यममा आइरहेछन्। त्यो एउटा पक्ष भयो। तर के भने जुन भ्रष्टाचारको विरुद्धमा जुन एउटा सुशासन एउटा जनताले चाहेको मूलभूत एउटा आधारभूत कुरा हो, त्यसमै यो सरकार बाटो बिराउन थालेको कि जस्तो लाग्छ। सुरुमा जुन गतिमा, जुन ऊर्जामा, जुन दिशा निर्देश गरेर काम कारबाहीहरू अगाडि आएका थिए, त्यतापट्टि अलिकति ररभुल्लोमा परेको, दिग्भ्रमित भएको, दिशाविहीन भएको जस्तो देखियो यो सरकार। त्यस कारण अब आर्थिक विकासकै कुरा गर्नुहोस् होइन, अब एक दिनमा हुँदैन, हामीलाई थाहा छ, समय लाग्छ, तर एउटा दिशा त हुन्छ नि, बाटो हुन्छ, मार्गचित्र हुन्छ, मार्गचित्र नै छैन यो सरकार।
बाटो हुन्छ।
त्यसकारण मूल कुरा हामीले अघि मैले भने नि, देशभित्रको आवश्यकता, समाजभित्रको यथार्थ र देश विदेशमा रहने अन्तर्राष्ट्रिय परिस्थितिलाई समेत एक बिन्दुमा ल्याएर होइन स्थिरता दिने, आर्थिक समृद्धि दिने होइन, हाम्रो सामाजिक सहिष्णुता विरासत थियो नि त्यो पुर्खाले छोडेको, अग्रजले छोडेको। हामी त विविध अनेकतामा एकता भएको समाज हौँ। त्यो त हाम्रो यथार्थ हो नि नेपाली समाजको होइन, सौन्दर्य हो। त्यो नै स्खलित भएको देखियो अस्ति भर्खर देखिन मधेसमा केही ठाउँमा।
तर हामीले हिजो के देख्यौँ भने राप्रपा जति बेला यहाँहरू पनि राप्रपामा हुनुहुन्थ्यो, राजा राज संस्थाको लागि, धर्मको लागि, धर्म सापेक्षताको लागि यहाँहरूले पनि सङ्घर्ष गर्नुभयो, क्रान्ति गर्नुभयो, तर सफल हुन सकेन। युवाहरूले लगत्तै गरे त्यसलाई सफल बनाइदिए। भनेपछि अहिले यहाँहरूको लक्ष्य त संसदबाट यहाँहरूले भेटाउनु होला कि क्रान्तितिरै जानुपर्छ भोलि?
अब हामी हाम्रो पूर्ण रूपमा आधारभूत कुरा त हामीले तयार गऱ्यौँ। अब निर्वाचन आयोगमा जाँदाखेरि हाम्रो नियमावली, विधान, घोषणापत्र लिएर जानुपर्छ। अब त्यो त हाम्रो एक किसिमको
त्यसमा त बन्देज छ धेरै।
होइन, मैले भन्नु खोजेको त्यो त्यसमा त अहिले त हाम्रो अहिलेको तयारी अवस्था हो नि। भोलि गएर हाम्रो केन्द्रीय कार्य समिति बस्छ होइन, बन्छ, बस्छ। त्यो केन्द्रीय कार्य समितिले त्यसलाई औपचारिक होइन पूर्णता दिन्छ। त्यसकारण
निर्वाचन आयोगमा दर्ता गर्दा त राजा पनि लेख्न पाइँदैन, धर्म पनि लेख्न पाइँदैन,
बुझेँ, धर्म त लेख्नु पाइन्छ, किन पाइँदैन? धर्म त यो संविधानमै छ नि, सनातन धर्म भन्ने त छैन र, सनातनदेखि चलिआएको संरक्षण गर्ने त छ नि।
अनि धर्म सापेक्ष त भन्न पाइएन नि।
बुझेँ, जे होस् मैले भन्नु खोजेको हाम्रो दिशा मार्गचित्र त केन्द्रीय कार्य समितिले पूर्णता दिनु पऱ्यो नि। त्यस कारण अहिले प्रारम्भिक त छ हाम्रो होइन। अब भोलि के हुन्छ त्यो तयारी भएपछि हामी सार्वजनिक गर्छौँ। अहिले हाम्रो अब दर्ता प्रक्रियाको लागि चाहिँ हाम्रो सोच त छ, त्यसलाई औपचारिक रूपमा हामी सार्वजनिक गर्छौँ। भोलि घोषणा सभा गर्छौँ पार्टीको होइन। निर्वाचन आयोगमा दर्ता प्रक्रिया सम्पन्न भएपछि हामी देश दुनियाँलाई थाहा हुने गरी, जानकारी हुने गरी हाम्रो एजेन्डा, हाम्रो लक्ष्य, हाम्रो योजना होइन सबै हामी जनतामा ल्याउँछौँ। त्यो एउटा पक्ष छँदैछ। अब तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुभयो होइन, अब यो चाहिँ एउटा बाटो भुलेको यात्री जस्तो भयो। त्यो अब गाडी पनि होइन हामी चलाउँछौँ नि, नयाँ गाडी हो कि इलेक्ट्रिक गाडी हो कि अथवा 10 वर्ष पुरानो गाडी हो कि 20 वर्ष पुरानो गाडी, अब टेम्पोहरू सरकारले नै विस्थापन गर्छ नि होइन, सहरमा चलाउनु पाउँदैन भन्छ, यति वर्षभन्दा पुरानो खटारा भयो भनेर त्यसलाई रिन्यू नवीकरण गरिदिँदैन सरकारले, नियम बनाउँछ होइन। त्यस्तै अब त्यो गाडी पनि एक किसिमको स्खलित हुँदै गयो, तर गाडीभन्दा त्यो ड्राइभरको सिटमा बस्ने नेतृत्वले बाटो भुल्यो
त्यो नेतृत्व त हिजो तपाईँहरूले बनाउनु भएको थियो, तपाईँहरूले रोज्नु भएको थियो,
होइन। अब तपाईँले राख्नुहुन्छ नि त, पाइलट बनाउनुहुन्छ, ड्राइभर बनाउनुहुन्छ अथवा डाइरेक्टर बनाउँछ हामीले।
गलत व्यक्ति परेछ
अब उसको कामबाट देख्ने हो, हामीले त गर्छ भनेर ल्याएर राख्यौँ, महाधिवेशनले ल्याएर राख्यो होइन। त्यो प्रमाणित गर्ने त जस्तै अहिले बालेन सरकारलाई जनताले ल्याएर राखिदियो हो, तर गर्ने नगर्ने त उसको काम हो नि त। जनता गलत भन्नु मिलेन, जनताले त अपेक्षा साथ राख्थ्यो। त्यस कारण हामीले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनबाट एउटा पुस्तान्तरण गरेर तुलनात्मक रूपमा युवालाई ल्याएर राख्यौँ होइन, त्यो रायन लिङ्गदेनलाई। तर हेर्नुहोस्, महाधिवेशनले के भन्यो भन्दाखेरि हाम्रो त आधारभूत त्यतिखेरको राप्रपाको हेर्नुभयो भने त्यतिखेरको त आधारभूत के हो भने राजसंस्था सहितको होइन संसदीय प्रणाली भन्ने लक्ष्य हो। त्यसको लागि सदन र सडक दुइटै राप्रपाको महाधिवेशनले पारित गरेको नीति हो, म्यान्डेट हो। सरकारमा नजाने भन्ने म्यान्डेट हो होइन, राजनीतिको सत्ताको फोहोरी खेलमा जाँदैन भन्ने हो। रायन लिङ्गदेन अध्यक्ष जितेको निर्वाचित भएको केही दिनमै केही महिनामा के गर्नुभयो भन्दा प्रचण्ड सरकार, त्यही पनि प्रचण्ड पुष्पकमल दाहाल
उप प्रधानमन्त्री
गणतन्त्रको सम्भाग होइन, प्रचण्डको सरकारमा गएर उपमन्त्री प्रधानमन्त्री खानुभयो, त्यति मात्रै गर्नु भएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्ने भनेर सही छाप गर्नुभयो, एक्लै गर्नुभयो, न केन्द्रीय कार्य समितिलाई थाहा छ न कार्य समितिलाई थाहा छ ल, कहीँ पनि थाहा छैन, एक्लै सही गर्नुभयो। त्यहाँबाट सुरु भयो होइन। अब सभामुख अधिकांशले पार्टीको देशभरिको कार्यकर्ता नेताहरूले सभामुख खानु हुँदैन प्रदेशमा भनेको सभामुख उपसभामुख खाइदिनु भयो।
प्रदेशको विरोध गरेर खाइदिने
अनि कोशीमा प्रदेशमा सभामुख खायो भनेर पत्रकार सोद्धा मलाई त थाहा छैन, म विदेशमा छु भन्नु। उहाँले कार्यवाहक सभापति छोडेर जानुभएको छ होइन। सिस्टममा चल्छ नि पार्टी त, तहगत रूपमा।
होइन। तर त्यो हिजो राप्रपाको त हामीले पनि देखा हो, बोल्न त हामीलाई पनि डर लाग्दैन होइन। किन भन्दाखेरि जुन बेला आन्दोलन भन्थे, आन्दोलन तात्छ जस्तो हुँदाखेरि झ्याप्प ब्रेक लगाइदिने, यो देशमा दुईवटा युवा एउटा ब्रेकै छैन मेरो गाडीमा भनेर देश बनाउन हिँडेको छु भन्छन्, अर्को युवा तपाईँहरूले जिताइ भन्नुहुन्छ जो ब्रेक लगाएको लगाइ गर्दै आन्दोलनमा। त यहाँलाई लाग्दैन कहिलेकाहीँ त्यो क्रान्ति कन्टिन्यू भयो भए यो जेनजी युवाहरूको आन्दोलनभन्दा अगाडि यहाँहरूको माग पुरा हुन्थ्यो
त्यही भएर अब त्यो मैले मात्रै होइन, तपाईँले मात्रै होइन, तपाईँले अहिले महत्त्वपूर्ण एउटा सन्दर्भ निकाल्नुभयो। यो जनता जनार्दनले समाजमा यो व्याप्त भएको त्यो चैत 15 इमान्दार भएर लागेको भए अथवा जेठ 15 पनि लागेको भए राप्रपाको नेतृत्व भनेको मूलभूत रूपमा अध्यक्ष भनेर सबैले भनिरहेछ त, त्यति नै खेर परिवर्तन हुने रहेछ त भन्ने त सबैले भनिरहेछ है। अब त्यो हुन्थ्यो हुँदैन, समयले अब अर्कै मोड लियो, तर मान्छेको यो विश्लेषण छ अहिले पनि होइन। तर के भन्दाखेरि अब आन्दोलनमा राप्रपाको केन्द्रीय कार्य समितिले सहभागी हुने निर्णय गर्यो, तर अब त्यसको अध्यक्षले चाहिँ तपाईँले भने जस्तै गोलमटोल कुरा गरे। अब अहिले सबै जनताले के भन्नु थाल्यो, कार्यकर्ताले के भन्नु थाल्यो भने गाउँ गाउँमा, सहरदेखि गाउँ गाउँसम्म अब अध्यक्ष नै तुहाउन लागेको छ, कसरी सफल हुन्छ भन्ने। भनेपछि छोटकरीमा भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको आधारभूत सिद्धान्त, लक्ष्य, नीति र महाधिवेशनको म्यान्डेट विपरीत पनि अब त्यहाँ स्वेच्छाचार्य हो भने मनपरी कारवाही गर्ने छोडिदिनुहोस् त्यो भित्रको झैझगडा कुरा। मूलभूत आधारभूत सिद्धान्त र लक्ष्य प्रतिकूल गयो कि बाटो बिरायो। अनि त्यसपछि त्यहाँबाट त अब त्यहाँबाट के गर्यो भन्दा जनताले गत निर्वाचनमा 97% उम्मेदवार राप्रपालाई जमानत जफत गराइदियो। त्यो त जनताको अब घोषणा हो नि, निर्देश हो नि, म्यान्डेट हो नि।
भने त्यसलाई यो अर्थमा लिन सकिँदैन। जनताले राज संस्था र धर्मलाई पनि अस्वीकार गरे भन्ने,
त्यस्तो होइन। हामी अहिले त्यो एजेन्डा, त्यो यही भाष्य निर्माण हुन थाल्यो, गलत भाष्य निर्माण हुन थाल्यो भने हामी नयाँ दल निर्माण गर्नुपर्छ भन्ने लाग्यो एजेन्डा बचाउनलाई। अब त्यही तर्क गर्नुहुन्छ भने त तपाईँको अब प्रचण्ड माओवादी होइन, माओवादी पार्टी नै छैन, माओवादीले पार्टीले माओवादीको विचार होइन, यो गणतन्त्रको अहिलेको संविधान उत्पत्ति त त्यहाँबाट स्रोत त्यहाँ हो नि त, सम्भाग माओवादी पार्टी माओवादी पार्टी नै छैन, त्यो गणतन्त्र कहाँ छ भन्नु मिल्छ भने त्यो पनि मिल्छ।
जनयुद्ध। तर अहिले त कस्तो छ भन्दाखेरि,
माओवादी पार्टी नै छैन, माओवादी अहिले विचार नै छैन होइन, भनेपछि त्यो गणतन्त्र सिद्धियो भनिदियो भइहाल्यो नि त।
अहिले कस्तो छ भने अवस्था, संविधान छ जो स्ट्रङली राज संस्था र हिन्दू धर्मलाई खारेज गरेर बसेको छ। अर्कोतिर दलहरू छन् जो स्वीकार्नै चाहँदैनन् यो मुद्दा, र राप्रपा छ एउटा यो मुद्दा बोकेर बसिया, ऊ पनि हात्तीको देखाउने दाँत जस्तो भएको छ। ऊ सत्तामा चढ्ने एउटा नारा मात्र, राज संस्था र हिन्दू धर्म र उसले सत्तामा चढ्ने नारा बाहेक केही पनि बनाएन भन्ने। र यहाँहरूसँग अहिले यस्तो नेता हुनुहुन्छ, अर्को दुर्गा प्रसाइँ, जो बोल्नु त हुन्छ तर मैदानमा धेरै पटक उहाँले आन्दोलनको घोषणा गर्नुभयो, आन्दोलन भएन। यस्ता गफाडी नेताहरू, अनि उहाँहरूबाट चल्छ पार्टी।
होइन।
र मैले दुईवटा कुरा सोधेँ यहाँलाई, एउटा सबै विरोधी, अर्को पार्टीमा यस्तो नेता
अब नेपालमा किन व्यथिति अस्थिरता भइरहेछ? अब तराई मधेसमा पटक पटक किन धार्मिक साम्प्रदायिक दङ्गाको छनक किन आउन थाल्यो है? तपाईँ पार्किङ, मोटरसाइकल पार्किङ गरेको ठाउँमा किन भएको झगडाले किन साम्प्रदायिक स्वरूप लिने घटनाहरू देखा पर्यो मधेसमा, नेपालका विभिन्न भूभागमा? भनेको हाम्रो समाजको यथार्थ जे सत्य हो त्यसको प्रतिकूल हामी बाटो हिँडिरहेछौँ। यहाँ जे छ त्यो हामी स्वीकारिरहेको छैनौँ। राष्ट्रिय एकताको प्रतीक केलाई मान्ने भन्ने अहिले रिक्तता छ होइन। अब अस्ति जेनजी विद्रोहकै बेला हेर्नुहोस्, अब अहिलेको संरक्षक भनेको राष्ट्रपति हो, संविधानको अभिभावक हो, त उहाँ नै कहाँ जानुभयो हामी थाहा पाएनौँ, बेपत्ता हुनुभयो होइन। उहाँले नै भनेको के अरे बडो जुक्ति भन्ने त्यो संविधानमा कहीँ पनि छैन, बडो जुक्तिको साथ मैले यसो गरेँ भन्नुभयो, लिखित रूपमै भन्नुभयो। भनेपछि त्यो संस्थाको विभिन्न उदाहरण दिनु सकिन्छ, विभिन्न राष्ट्रपतिले गरेको भूमिकालाई, पक्षधरतालाई होइन, दलीय पक्षधरतालाई हामी पनि त्यस्तो नहोस्, राष्ट्रिय एकताको प्रतीक त्यो।
विगतका राष्ट्रपतिहरू।
त्यस कारण हाम्रो समाजको हामी पहिल्यैदेखि परापूर्वकालदेखि युगौँ युगदेखि हामी मिल्दै आएको विविधता भएको समाज हौँ। तर विविधता अनेकता बिचको एकता हाम्रो मौलिकता हो। त्यो मौलिक चरित्रलाई हामीले भुल्यौँ। त्यो भुलेर हामीले संविधान यहाँ धर्म मान्ने मान्छे मात्रै छ देशमा, अधर्मी नास्तिक त छैन। धर्मनिरपेक्ष बनायौँ होइन एउटा कुरा। अब धर्मनिरपेक्ष किन आयो भने त पश्चिमा समाजमा भ्याटिकन चर्च र शासन गर्ने निकायबिचको द्वन्द्वले ल्याएको हो नि त धर्मनिरपेक्ष। शासनदेखि तपाईँको धर्मलाई टाढा राख्ने, भ्याटिकनलाई टाढा राख्ने, त्यो कुरा त हाम्रो समाजको होइन। त्यसकारण त्यो कुरा नै गलत भयो। त्यो कुरा जबसम्म हामी करेक्सन गर्दैनौँ, सुधार्दैनौँ, यस किसिमको त्यसले नै सबै कुरा दिने होइन, तर घर बनाउनलाई एउटा जग भए जस्तै खम्बा पिलर खडा गरे जस्तै त्यसले बलियो आधार दिन्छ भन्ने कुरा हो। त्यो एउटा पक्ष होइन। त्यो सुधार नगरेसम्म यस्तै किसिमको घटनाहरू बढिरहेको छ। अझ अस्ति तराईको घटनापछि, तराई मधेसको घटनापछि मान्छेले के भन्न थाल्यो भने तिमीले यस्तो जातिगत होइन प्रतित्वलाई तपाईँले संविधानभित्र राख्नुभयो, एउटा संस्थागत बनाउनु भयो 32 35 अथवा कति वर्ष 25 वर्षदेखि यता, त्यसको प्रतिफल उपज हो भन्न थाले मान्छेले, विश्लेषण सुनिन्छ। त्यसकारण त्यो पनि एउटा पक्ष महत्त्वपूर्ण रूपमा आएको छ। जबकि हाम्रो यो देशमा पृथ्वीनारायण शाहको फौजमा पनि बारुद बनाउनेहरू मुस्लिमै थिए, यो ध्यानमा बोन धर्म मान्ने पनि छन् थिए।
अहिले हिन्दू धर्म मान्ने नि मुस्लिमहरू छन्।
सनातन सभ्यता भने त्यही हो होइन, सबै अटाएका थियौँ त्यो। त्यस कारण हामी सनातन सभ्यता लिएर जनतामा जान्छौँ। अर्को कुरा के सोध्नु भएको थियो तपाईँले? दोस्रो कुरा
दुर्गा प्रसाईको कुरा सोधेँ,
दुर्गा प्रसाईजीले को अब उहाँ एउटा अभियन्ताको रूपमा हिँड्दाखेरि उहाँको प्लेटफर्म, उहाँको अप्रोच होइन, अवधारणा, काम गर्ने शैली फरक हुन्छ। यो त पार्टी हो, यो त राजनीतिक दल हो। अब उहाँले पनि महसुस गर्नुभयो होला, उहाँले जुन लिएर हिँड्नुभएको विचार अथवा लक्ष्य छ अभियानबाट पुरा हुँदैन कि अलिकति कमी कमजोरी भयो सोच्नुभयो होला। त्यस कारण उहाँले पनि रियलाइज गर्नुभयो राजनीतिक दल चाहिँदो रहेछ, एउटा प्लेटफर्म चाहिँदो रहेछ
उहाँको चरित्र एउटा राजनैतिक दल हाँक्न सक्ने जस्तो यहाँले महसुस गर्नुभयो।
है। अब सभापति डाक्टर धवल सम्सेर राणा होइन, अब हाम्रो आन्तरिक सहमति के हो भने डाक्टर धवल सम्सेर राणा सभापति भएपछि उहाँले चाहिँ पार्टीको सङ्गठनदेखि लिएर दैनिक काम कारबाही उहाँले गर्नुहुन्छ, उहाँको नेतृत्वमा हुन्छ भनौँ न, सबै हुन्छ हामी। अनि हाम्रो सर्वोच्च नेताको रूपमा हामीले दुर्गा प्रसाईलाई लिएपछि उहाँले चाहिँ एउटा संवादको रूपमा होइन, एउटा पार्टीको ब्रान्डको रूपमा जनतामा जाने, भुइँ मान्छेको कुरा गर्ने होइन, लघु पीडितदेखि लिएर सुकुम्बासीदेखि लिएर गरिब दिनदेखि लिएर यसलाई प्रचार गर्ने, जनस्तरमा लैजाने त्यो भूमिका।
कतै अहिले नयाँहरूले गरे जस्तो त्यो अल्गोरिदम, सोसल मिडियाको अल्गोरिदमसँग खेल्न त होइन।
होइन, अल्गोरिदम त यथार्थ भएर आइसक्यो है, तर अल्गोरिदमले मात्रै सबै गर्दैन रहेछ है। अब अल्गोरिदमको प्रतिफल हेर्नुहोस् त, यहाँ सरकार राजसभाको अहिले सबैले भन्छन् मत परिवर्तन भयो तर पार्टी अथवा सङ्गठन परिवर्तन गरेन भन्छन्। राजसभाले त्यो झन्डै दुई तिहाई ल्यायो, उसको अहिले लहर हुनुपर्ने नि सङ्गठन निर्माणमा, त्यस किसिमको सङ्गठन निर्माण त हुन सकेको छैन। त्यस कारण अल्गोरिदमको पनि सीमा रहेछ। तपाईँले प्रभाव पार्न सक्नुहुन्छ होइन, प्रोपगन्डा गर्न सक्नुहुन्छ, दिग्भ्रमितै भनौँ न एक किसिमले गर्न सक्नुहुन्छ, अथवा एकोहोरो बनाउन सक्नुहुन्छ जनतालाई, मन मस्तिष्कलाई मानवको।
दुर्गा प्रसाइँ पनि त अहिले त त्यही व्यक्ति हो नि जो अल्गोरिदमसँग खेलिरहनु भएको थियो।
सुन्नु न, तर दुर्गा प्रसाईको उहाँले गरेको एउटा महत्त्वपूर्ण कार्य के भने सरकारसँग, सुशीला कार्की सरकारसँग अथवा नेपाल सरकारसँग उहाँले वार्ता गरेर राज संस्थाको अथवा धर्मको मुद्दालाई सरकारको बागडोरभित्र त्यो छिरिसक्यो नि त, त्यो त कसैले गर्न सकेको थिएन नि। त्यो पनि उपलब्धि हो नि एक किसिमको अब हाम्रो समाजमा त्यो भएको गलत बाटोलाई करेक्सन गर्नमा। त्यसकारण आशा गरौँ, त्यही त आशा लिएर त गरेका छौँ।
आशा गरौँ।
भोलि अब भोलिको भविष्य तपाईँ पनि भन्न सक्नुहुन्न, म पनि सक्दिनँ। तर के भने अब पार्टी संस्थागत रूपमा चल्छ, हाम्रो प्रजातान्त्रिक पार्टी हो
मैले यो कुरा किन उठाएको भने यो देशमा मधेसवादी दल पछि राप्रपा सबैभन्दा अस्थिर दल भनेर चिनिएको थियो। नेताहरूमा मनमुटाव भयो कि फुटिहाल्ने, भोलि त्यही रोग यो जय नेपाल पार्टीमा पनि त भित्रिन सक्दैन भन्ने मलाई एउटा चिन्ता अथवा मेरो जिज्ञासा।
होइन। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले मूलभूत रूपमा किन त्यो बाटो छोडेर नयाँ बाटो किन लिनु पर्यो भन्दाखेरि यो एजेन्डा अबलाई बचाउन, यो समाजको यथार्थलाई सही स्थानमा पुर्याउन यो रिक्तता भयो होइन। अब तपाईँ आफैले भन्नुभयो देखाउने दाँत भन्नुभयो होइन, सत्तामा चढ्ने भराइ तपाईँ आफै भन्दैछ, यो सबैले भनिरहेछ। त्यो गाडी पनि काम लागेन, त्यो ड्राइभर त झनै काम लागेन।
तर अहिले
हालाकि त्यहाँभित्र केही राम्रा मान्छे साथीहरू अझै पनि छन् होइन, तर तपाईँको ड्राइभर जो छ उसले गाडी हाँक्छ, ड्राइभरले अब सडकको ट्राफिकको नियम नमानी गाडी कुदाउँछ अनि एक्सिडेन्ट हुन्छ नि त। त्यस कारण त्यो अवस्थालाई दूर गरेर एजेन्डा बचाउन हामी नयाँ भएको। अब भोलि गएर हाम्रो जय नेपाल पार्टीको विषयमा के हुन्छ भन्ने त भविष्यलाई जानु होला। तर हामी के गर्छौँ भन्दा अब प्रजातान्त्रिक परिपाटीमा पार्टी सञ्चालन गर्छौँ, निर्णयहरू गर्छौँ।
अब एजेन्डा प्रस्तुत हुन्छ, सहमति भयो भने भयो, नभए बहुमत र अल्पमतमा हामी निर्णय गर्छौँ बहुमतको आधारमा। अब त्यो अल्पमतले पनि आफ्नो विचार राख्नु पाउँछ, विचार दर्ज गर्नु पाउँछ। प्रक्रिया त त्यो सबै कुरा सबैलाई चित्त बुझ्दैन, त्यो कुरा परिपाटी हामी विकास गर्दै लान्छौँ। त्यस कारण के भने विचार नमिल्नेलाई फरक मत राख्नलाई यो राज्यले पनि त्यही गरेको छ। हामी तिन कुने आन्दोलनमा पनि त्यही देख्यौँ।
तर समातेर लगिदिन्छ दुर्गा प्रसाईलाई, समातेको समाते
अब हामीले उहाँसँग, उहाँले पनि भन्नुभएको छ, हामीले तपाईँले विचार गरेर हेर्नुहोस्, पछिल्लो केही दिन यता, केही हप्ता महिना यता उहाँको प्रस्तुतिमा पहिलाको दाँजोमा
होइन, मैले भन्दाखेरि राज्यले पनि उहाँलाई खेदिरहेछ,
अब त्यही त अभियन्ता हुँदा खेद्नुभयो, अब हामीसँग गरेपछि नयाँ सन्दर्भ सुरु हुन्छ।
अब त नेता बन्नुहुन्छ।
अब उहाँ होइन उहाँले पहिला गरेको कुरा उहाँसँग रहन्छ, तर जब पार्टीको नेता भनेपछि पार्टीको नयाँ सिराबाट सुरु हुन्छ।
र मैले अर्को एउटा कुरा जान्न चाहेँ, अहिले वास्तवमा भन्ने नि राजनीतिक हिसाबले यो देश ज्वालामुखीमा बसे जस्तो, कुन बेला विस्फोट होला जस्तो, भू राजनीतिको त्यस्तै छ असर, त्यसमाथि व्यवस्था, यो निर्वाचन प्रणाली, जनताको निराशा, बेरोजगारी, विभिन्न कारणले गर्दा कुन बेला कहाँ के विस्फोट होला भन्ने हामीले पत्ता लगाउन सक्ने अवस्था छैन। त्यसमाथि यहाँले बोक्नुभएको मुद्दा राज संस्था र हिन्दू धर्म, सनातन धर्म, त्यो यो देशको लागि यो कारणले आवश्यक हो भनेर आजसम्म जनतामाझ बलियोसँग प्रस्तुति पनि राख्न सकिएको छैन। जनताले सुन्न चाहेका छैनन् अथवा सुनाइएको छैन। पहिला त तलदेखि नै जनताहरूलाई कन्भिन्स गराउनु पर्ने होइन, किन गराइएन हिजो?
त्यो मुद्दा लक्ष्य जो लिएर अगाडि बढ्यो ऊप्रति विश्वसनीयता चाहिन्छ होइन। तपाईँले यसो गर्छु भन्नुभयो भने त्यसको विश्वास भयो भने जनता अथवा हाम्रै साथीभाइ समाजले पनि सहयोग गर्छ। अब त्यो अगाडि बढाउने चिज नै, सामान नै, माध्यम नै प्रति नै सङ्कोच भयो, शङ्का भयो, उसको काम भनाइ एउटा भयो, गराइ अर्को, विश्वास भएन। त्यसै हामीले के भने सच्चा विश्वसनीय एउटा राष्ट्रवादी राजनीतिक शक्ति हामीले निर्माण गर्ने हाम्रो प्रयास हो।
तर मैले यसमै काटेँ, अहिले पनि राज संस्थावादीहरूले नारा लगाउँदाखेरि राजा आऊ देश बचाऊ भन्छ। अब देश बचाउने राजा होइन, देशलाई अभिभावक, देशको अभिभावक बनेर बस्ने राजा आउँछन् होला, आयो भने पनि। भनेपछि अहिले नारा अहिले पनि त्यही राजा आऊ देश बचाऊ भन्ने। अनि मान्छेलाई भ्रम छ एउटा, राजा आयो भने यो शासन सत्ता नै ढल्छ, अर्को हिजोको शाहीकाल जस्तो सुरु हुन्छ भन्ने एउटा छ, अनि राजाले के के नै गर्छन् भन्ने एउटा भ्रम छ। पहिला त त्यसलाई चिर्नु परेन
हामीले निर्माण गरेको दल हामी प्रश्न छौँ। अब हामी राष्ट्रियताको कुरा गर्छौँ, राष्ट्र र राष्ट्रियताको। अब राष्ट्रियताभित्र राजसंस्था, सनातन मान्यता, धर्म होइन, अथवा तपाईँको यहाँको जनता, सहिष्णुता, सामाजिक सद्भाव र असंलग्न परराष्ट्र नीति, भुइँ मान्छे होइन, अब दिनदुखी गरिबहरूदेखि लिएर तपाईँको अब आर्थिक समुन्नतिको समृद्धिको हामी त्यहाँ मुद्दा समेट्छौँ। लक्ष्य सङ्घीयताको बारेमा हामी छलफल गर्छौँ, यसमा पुनर्विचार हुनुपर्छ भन्ने हामीलाई लागेको छ, त्यो अब त्यो लिएर जान्छौँ होइन।
सङ्घीयताको।
त्यस कारण यी आधारभूत स्तम्भहरू, पिलरहरू लिएर हाम्रो पार्टीलाई जनतामाझ लान्छौँ। यसको विस्तृत कार्यक्रम र होइन योजना पछि हामी सार्वजनिक गर्छौँ, तर मूलभूत आधारभूत कुरा त्यही हो। अब हामीले परिकल्पना गरेको, प्रस्ताव गरेको राज संस्थाले शासन गर्दैन होइन, कार्यकारी अधिकारी हुँदैन। त्यो संस्था एउटा अभिभावक, तपाईँले भने जस्तो अभिभावकको रूपमा रहन्छ, एकताको प्रतीकको रूपमा, जुन चाहिँ पृथ्वीनारायण शाहको विरासत छ त्यसको निरन्तरताको रूपमा रहन्छ भन्ने हाम्रो प्रस्ताव हो। तर अब राज संस्था एक्लैले देश बनाउने होइन, जनता चाहिँ
तर त्यो सडकमा ओर्लिने कार्यकर्ताहरूले त त्यो यसरी अब राजा आउँछन् यस्तो हुन्छ भनेर बताइदिन्छ,
होइन। राजा आएपछि घरको एउटा जग, एउटा खम्बा एउटा बलियो हामीले पाउँछौँ होइन।
त्यति मात्र हो।
खम्बा बलियो भएपछि जननिर्वाचित जनताको प्रतिनिधिले गर्ने हो।
काम गर्ने त अर्को सरकारै हो।
त्यो कुरामा हामी दुविधा छैन, स्पष्ट छ। र हामीले खोजेको चाहेको संसदीय प्रणाली हो, प्रजातान्त्रिक व्यवस्था हो।
भनेपछि यहाँले अहिले राष्ट्रपतिको ठाउँमा राजा खोज्नुभयो।
त्यति मात्रै होइन, त्यति सजिलो भए त कहाँ हुन्थ्यो र। तर त्यो संस्थासँग आउने एउटा ओज, गरिमा, होइन, नरम शक्ति, सफ्ट पावर भन्छ नि, त्यसको आफ्नै मान्यता छ नि त। किन
होइन, अहिले पनि त राष्ट्रपतिलाई हिजो 47 सालपछि राजालाई जति अधिकार थियो तलमाथि राष्ट्रपतिलाई नै अहिले त्यति अधिकार छ। सेनाको
अब तपाईँले कसरी तपाईँलाई त्यो एउटा ठाउँमा लगेर कसैले राखिदियो अथवा कसैलाई हामीले राख्यौँ, त्यो संस्था त्यो पात्रको होइन भूमिका कस्तो हुन्छ? राष्ट्रपतिको देख्यौँ हामीले कस्तो राष्ट्रपति छान्यौँ भने विगतमा यही हाम्रो अभ्यासमा दलबाट नेता बनेको, दलबाट चुनाव लडेको, दलको सक्रिय भूमिका गरेको व्यक्तिलाई पात्रलाई राखौँ होइन दल। अनि त्यसपछि
जो दलमा बढी भयो, बुढा भए, यसो
एमाले भित्रको झगडा मिलाउने, गुटको झगडा मिलाउने, एउटा नेताको खल्तीमा जाने होइन, अब ऊ सङ्कट हुँदा लुक्ने अनि बडो जुक्तिले मिलायो भन्ने संस्था भेट्यौँ नि त। जबकि राज संस्था हट्दाखेरि पनि त देश त छोडेन नि त, त्यो एउटा पक्ष छ। फेरि अब जेनजी विद्रोहकै कुरा गर्नुहोस्, त्यत्रो उथुल पुथुल भइरहेको थियो, पृथ्वीनारायण शाहको तस्बिर त राखे नि त सेनापतिले, राष्ट्रिय झन्डा पनि राखे। पृथ्वीनारायण शाह, ल तपाईँले एकछिन भन्नुहोस् कसलाई एकताको प्रतीक मान्ने त? तपाईँले सुन्नु न,
कुनै दिन आवश्यक पर्यो भने तपाईँहरू पनि त्यो जेनजी आन्दोलन जस्तो क्रान्ति गर्न सक्नुहुन्छ यो देशमा?
अब एकताको प्रतीक कसलाई मान्ने त? मुखले भन्न सजिलो छ, कुरा गर्न, अनि त्योभन्दा विश्वसनीय अब इतिहासले मानेको अब अर्को पात्र अर्को संस्था नै छैन हामीसँग, त्यसलाई रिप्लेस गर्ने कुनै छ त?
होइन, इतिहासलाई त बिर्सिन मिल्दैन।
मान्छ त अरूलाई राख्यो भने?
त्यो त तस्बिरमा मान्ने, फोटोमा मान्ने, यसो बेला बेलामा माल्यार्पण गर्ने त
होइन। रामचन्द्र पौडेलले नै देशवासीको नाममा सम्बोधन दिए भए अस्तिको आगो निभ्थ्यो त? उहाँ नै भाग्नुभयो, उहाँको भवनै आक्रमण भयो।
होइन। यो हामी त के भने जनताहरू हौँ, हिजो राजालाई नै भगाएका हुन्, यो जनताहरू त विश्वासीलाई छैनन्।
होइन, त्यो भगाए पनि अब घटनाक्रमले त त्यो त पृथ्वीनारायण शाहको प्रतीक सन्देश त हामीलाई चाहिँदो रहेछ भने त घटनाक्रमले देखायो नि फेरि।
फेरि हामी जनताको कस्तो छ भने यो मेमोरी पावर अथवा हाम्रो चाहना हरेक 2-4 वर्ष 8-10 वर्षमा परिवर्तन भइरहन्छ के
त्यही भएर
हामीलाई नै के चाहिन्छ हामीलाई थाहा छैन।
तपाईँको महत्त्वपूर्ण गर्नुभयो, कुरा गर्नुभयो, त्यो माओवादीले एउटा माओवादी सम्भाग भएर जुन लहर ल्यायो नि, गणतन्त्र ल्यायो अथवा कतिवटा व्यवस्था ल्यायो नि यहाँ, त्यसमा पछि पछि पुच्छर लागेर नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि गए, त्यही भएर नयाँ संविधान बनेन हो। तर त्यो त अब तिनटै दललाई त अब तिरस्कार गरिदिए जनताले। अब माओवादी भन्ने दलै छैन, मैले भने नि, त्यस कारण त्यो विचार त असफल भइसक्यो नि। त्यसको आइडियोलग विचारक बाबुराम भट्टराईले नै यो विचारले काम लाग्दैन, उहाँ त बाटो फेरेको फेरै हुनुहुन्छ त। मार्क्सवादले काम लागेन उहाँले भन्नुभयो, घोषणा गर्नु, नयाँ पार्टी खोल्नु, फेरि अर्कोतिर जानुभयो, त्यो त फेरा फेरै हुनुहुन्छ। भनेपछि त्यसको उपादेयता प्रमाणित भएन कि। त्यस कारण जुन हामीले बाटो ल्यायौँ त्यसले त दुर्घटना ल्यायो नि त, जेनजीभित्र ल्यायो, मधेसमा
तर यहाँलाई लाग्छ अहिले नयाँ आएको राजसभालाई त के नयाँ पार्टी भन्ने, प्रधानमन्त्री चाहिँ अब नयाँ भनौँ होइन,
तुलनात्मक रूपमा अरूभन्दा नयाँ हो।
अरूभन्दा नयाँ, उहाँहरूले पनि मत माग्दा फागुन 21 को निर्वाचनमा मत माग्दाखेरि घुमाउरो पारामा हामी धर्म सापेक्ष हुन्छौँ, सङ्घीयताको विरोधी हौँ भन्ने जस्ता घुमाउरो पालारी गर्नुभयो, त्यो भोटलाई तान्नुभयो, आज छोडिदिनु भयो झल्यास। त्यसमा चाहिँ तपाईँहरूको के छ भने
होइन, तपाईँकै भनाइबाट के हुन्छ भने हामीले लिएको एजेन्डा अथवा अब प्रस्तावित दलले लिएको एजेन्डा मान्ने त्यसको समर्थक जनता त रहेछन् भन्ने त भोट भने त जनता हो नि त, भोट ब्याङ्क भन्ने जनता नि।
छन् नि यो देशमा धर्मका पक्षधर पनि छन्, राज संस्थाका पक्षधर पनि छन्, पहिचानका पक्षधर पनि छन्।
त्यसकारण
फेरि सबै मुद्दा तपाईँहरूले मिलाउन सक्नुहुन्छ
बुझेँ, तर सुन्नु न, अब पहिचानको मुद्दाको त अब अस्ति भर्डिक्ट आइहाल्यो नि, पहाडमा पनि देखियो, तराई मधेसमा पनि देखियो, जनताको मतबाट देखियो नि होइन।
होइन? सम संस्कृति पार्टी त आयो नि, एउटा पहिचान नै
अब सुन्नु न, पहिचानको जुन परम्परागत रूपमा आएको शक्तिहरू त देखियो नि त होइन।
उनीहरू त सकिए।
अब उसले त श्रमको कुरा गर्यो नि, पहिचानको कुरा गरेन नि, श्रमदानको कुरा गर्यो होइन। तर अब अहिले बिस्तारै अर्को स्वरूप लियो होला, अर्को थाहा छैन, तर त्यतिखेर चुनावमा त त्यस्तो कुरा आएको थिएन। तर मैले भन्नु खोजेको अब त्यो जनता छन्, तर विश्वसनीय भरपर्दो माध्यम भएन के, देखाउने र खाने दाँत फरक भयो, भनाइ र गराइ फरक भयो। त्यस कारण मान्छेले अब बालेन आएर गरिदिन्छ कि भनेर भोट हाल्यो नि त। बालेनको अथवा राजसभाको बहुमत त त्यो धर्म चाहने, राजसंस्था चाहने, परम्परा चाहने, गौरव चाहने, इतिहास चाहने जनता त रहेछन्। तर आधुनिक हामी फेरि यस्तो हो, सुन्नुहोस्, पुरानो कुरा र नयाँ कुरालाई सम्मिश्रण गरेर यो मैले भने नि, विगत पुस्ताले दिएको विरासत वर्तमान हुँदै भावी पुस्तामा हामी हस्तान्तरण गर्ने हो, निरन्तर दिने हो है। नवपरिवर्तनको कुरा गर्छौँ हामी, आधुनिकताको कुरा गर्छौँ, आर्थिक विकासको कुरा गर्छौँ होइन, प्रविधिको कुरा गर्छौँ, तर साथसाथै हामी परम्परागत ज्ञानको पनि कुरा गर्छौँ होइन, सनातन सभ्यताको पनि मान्यताको पनि कुरा गर्छौँ। त्यो सम्मिश्रण चाहिन्छ। पुरानो कुरा त सकिँदैन, नयाँ कुरा पनि चाहिन्छ,
मान्छु म, चिनारी चाहिन्छ, देशलाई एउटा चिनारी चाहिन्छ।
दुइटै चाहिन्छ। हामी बिचमै छ नि पुरानो कुरा, हाम्रो अग्रजको जिन छैन नि यहाँ शरीरभित्र।
तर तपाईँहरूले देशको धर्म हुँदैन, एउटा राज्यको धर्म हुँदैन भन्ने मान्यता राख्नेहरूलाई भोलि आफ्नो मुद्दामा ढाल्न सक्नुहुन्छ?
अब प्रजातन्त्रमा आफ्नो विचार राख्न पाइन्छ, जनता नै विविध।
हुन त फेरि दुर्गा प्रसाईकै कुरा आउँछ। हिजो उहाँ माओवादी हुनुहुन्थ्यो, आज राजा र धर्मको पक्षमा आइसक्नुभयो। त्यो मान्छे ढल्न सक्छन्, मैले आफ्नै कुरा काटेँ, तर पनि सक्नुहुन्छ।
उहाँले पनि कुरा बुझ्नुभयो, धेरै जनताले कुरा बुझ्नुभएको छ। हाम्रो पार्टीमा हिजो विप्लवसँग लागेका साथीहरू, माओवादीमा हतियार बोकेका साथीहरू पनि आउनुभएको छ, एमाले भएको साथीहरू पनि आउनुभएको छ अहिले हाम्रो नयाँ प्रस्तावित दलमा पनि। उहाँले कुरा बुझ्नुभयो, त्यही कुरा बुझेर त मत परिवर्तन गरे त जनताले। पुरानो बाटो, गणतन्त्रको बाटो ठिक रहेन रहेछ भनेर नयाँ दल रोजे, तर यसले पनि दिन्छ कि दिँदैन भने शङ्काहरू उत्पन्न हुन थालेछ
होइन, अहिलेको नयाँले त अब हामी उही हौँ भनेर भनिसके, अब मुखले नबोले पनि कामले देखाइसके, हामी यही व्यवस्था यही संविधानको पक्षधर हौँ भनेर भनेपछि त सकिएन।
होइन। अब बोल्दै बोल्दैनन्, बोल्न पनि एकदम कम बोल्छन्, दुई लाइन ट्विट गर्छन्, यो सरकार त्यस्तो छैन। अब कुनै कुरा औपचारिक पनि आएको छ,
अब बोलिदियो भने फेरि नेपालको सिमाना हामीले भारतको सिमाना मिचेछौँ भनिदिन्छन्।
तर जे भए पनि जुन किसिमको अपेक्षा थियो त्यस किसिमको काम चाहिँ भएको छैन। म पनि निकै आशावादी थिएँ, त भ्रष्टाचार नियन्त्रणकै कुरा भनौँ न, जुन स्पिरिटमा, जुन जोसमा काम भएको थियो, जुन गतिमा, अहिले त सुस्ता जस्तो सरकार बाटो, मैले सुरुमै भने अन्यलग्रस्त देखिन्छ यो, कता जानु
त्यो त के भने राज्य संरचनालाई, राज्यका संयन्त्रहरू जबसम्मले परिवर्तन भयो है यो देशमा भनेर सोध्दैनन्, महसुस गर्दैनन्, तबसम्म त के हो नि? प्रहरीले समात्यो, अनुसन्धानको लागि समात्यो, त्यो अदालतले छोडिदियो। त्यस्तो संरचना त अहिले पनि छ। बरु हिजो त्यति द्रुतगतिमा भएको थिएन, अहिले भयो। भनेपछि पहिला त्यो संरचनाहरू पनि त मानसिक रूपबाट परिवर्तन हुनु पऱ्यो नि उनीहरूलाई पनि।
अझ कर्मचारी तन्त्र, प्रशासनिक यन्त्र।
कर्मचारी, प्रशासन तन्त्र, न्यायतन्त्र सबै नै
अब तपाईँको दुविधा होइन, अब समस्या होइन, अपर्याप्तता सबै निकायमा छ। मुख्य अब प्रजातन्त्र चल्ने भनेको सन्तुलन र नियन्त्रणमा हो। अब तपाईँ यो संविधानको एउटा मूलभूत समस्या अथवा कमजोरी के भने जो संवैधानिक परिषद छ नि, अब सत्ता जो निर्वाचित छ कार्यकारी सरकारले चलाउने हो नि, मन्त्री परिषदले चलाउने, प्रधानमन्त्री चलाउने हो नि, कार्यपालिकाले चलाउने हो। न्यायपालिकाको छुट्टै भूमिका हुनुपर्ने हो, प्रतिपक्षको छुट्टै हुनुपर्ने हो, व्यवस्थापिकाको अर्कै हो। त्यसरी त नियन्त्रण र सन्तुलन हुन्छ। अब हामी संवैधानिक अङ्गहरूको होइन कसरी नियुक्ति गर्छौँ भन्दाखेरि त्यहाँ प्रधानमन्त्री पनि बस्छन्, कार्यकारी प्रमुख होइन, अब कानुन मन्त्री बस्ने भयो, कार्यकारी भयो, न्यायपालिकाको प्रधान न्यायाधीश पनि बस्छन्।
नियुक्ति गर्ने बेलामा एउटा विधेयक ल्याउनुपर्छ, फेरि अध्यादेश ल्याउनुपर्छ।
सुन्नु न, अब त्यो अब त्यसपछि तपाईँको प्रतिपक्षको दलको नेता पनि बस्छन्, त्यसपछि व्यवस्थापिकाको सभामुख पनि बस्छन्। भनेपछि त्यो तिनवटा अङ्ग मिलेर त सरकार सञ्चालन गर्ने होइन नि।
हामीसँग त्यसको स्थायी कानुन पनि छैन नि,
मैले भन्नु खोजेको त्यो संवैधानिक परिषद भनेको त त्यो नियन्त्रण, त्यो भागबन्डाको माध्यम भयो क्या,
कोही स्थायी कानुन छैन हामीसँग। अध्यादेश ल्याएर अस्ति पनि बालेन शाहले अध्यादेश ल्याएर नियुक्ति गरे त हो नि,
बुझेँ। तर त्यो संविधानको संरचना छ नि त्यो व्यवस्था, त्यसले त तिनटै अङ्गलाई प्रतिपक्षलाई समेत एक ठाउँमा ल्याएर अनि कसरी नियन्त्रण र सन्तुलन हुन्छ,
भाग बन्डा गर है भनेर। मैले
त्यहाँबाट सुरु हुन्छ के। अर्को आधारभूत तपाईँलाई भन्छु, सहमति राजनीतिको यहाँ अभ्यास आयो नि 62-63 पछि सहमति राजनीति गर्ने, अनि प्रतिपक्ष हराउन थाल्यो के। प्रतिपक्ष आवाजै छैन त्यहाँ, भूमिकै छैन संसदमा, व्यवस्थापिकामा अथवा राज्यमा, सडकमा होइन, जनतामा प्रतिपक्ष नै भएन। किन त्यही मान्छेसँग त्यही दलसँग मिलेर भोलि सरकार बनाउनुपर्छ, मेरो पाला आइहाल्छ, ढोक्सो थापेर बसौँ।
तिनवटा ठुलो पार्टी भयो, तिनवटाले बाँडेर खाए, चौथो भएको थियो, चौथोले पनि खाइदिइहाल्यो होइन, पाँचौँ तपाईँहरू हुनुभएको थियो राप्रपा, राप्रपाले पनि खाइदिइहाल्यो। सबै दललाई चाहिएको थियो, एउटा नखाने संसदमा पुगेर नखाएको, सरकारमा नगएको भने नियमकीमा भए कोही पनि छैन। अहिले त नियमकीमा पनि सरकारमा छैन। त्यसरी खाइदिएपछि त अनि देशमा त अब भागबन्डा त भइहाल्छ नि। र मैले फेरि सोधेँ, पहिचानकै कुरा गरौँ, यो देशमा यस्तो छ, अस्ति भर्खर कोशी मधेस जल्यो, किनभने यहाँ सानो एउटा झिल्को चाहिन्छ, आगो लाउन बसेकाहरू त एकदम तयार छन् धेरै, कहिले उत्तरतिरबाट आउँछन्, कहिले दक्षिणतिरबाट आउँछन्, कहिले कताबाट आउँछन्, कहिले कताबाट आउँछन्, आउन चाहिँ घिउ थप्दिन आइहाल्छन्। त्यस्तो अवस्था छ र त्यो सबैलाई मिलाउनु पर्ने अवस्था पनि छ। र एउटा मात्र मुद्दा बोकेर अगाडि बढ्दाखेरि अर्को मुद्दा बोक्नेहरूले भोलि फेरि देशलाई अनिष्टतिर लाँदैनन्।
त्यो अनिष्ट भएर त हामीले पुनर्विचार गर्नुपर्छ भन्ने मेरो मान्यता हो है। अब तपाईँ जेनजी विद्रोहले पनि देखायो, अब अस्तिको संविधानको उपाध्यायतामाथि गम्भीर प्रश्न उठ्यो। यो सरकारले संविधान अब संशोधन भनौँ पुनर्लेखन भनौँ है सुरु गरेको छ।
बहसपत्र
अब त्यो कहाँसम्म लाने अब हामीलाई थाहा छैन, कसरी लाने, त्यसलाई कसरी कार्यान्वयन हुन्छ, कहाँ पुऱ्याउँछ भन्ने प्रश्न
र त्यसमा मैले यहाँको कुरा काटिहालेँ, त्यसमा राज संस्था र धर्मको बारेमा कुनै पनि प्रश्न नउठाउने, जनमत सङ्ग्रहमा जानु परेन नि त्यसमा पनि नराख्ने भन्ने छ त्यो बहसपत्रमा। भनेपछि यहाँहरूको मुद्दालाई त ती नै चरिसके नि।
होइन। अब ढोका बन्द गरेर प्रजातन्त्र जनताको आवाज ढोका बन्द गरेर अन्त्य हुँदैन, यो है इतिहासले देखाएको सत्य हो। अब त्यसरी चाहिँ झन् विस्फोट हुन्छ, अब गलत नतिजा आउन सक्छ भन्ने देखिया छ। अब तिनवटा पात्रले, तिनवटा दलले म्युजिकल चेयर चलाउँदा न जेनजी विद्रोह आयो, विस्फोट भयो नि समाजमा। अब दुःखद घटना भयो, कार्यपालिका व्यवस्थापिका सिंहदरबार जले होइन, त्यो राम्रो भएन, जनताको नेताको घर जले, सार्वजनिक सम्पत्ति होइन नष्ट भयो, अरबौँ खरबौँको, त्यो राम्रो भएन नि। तर के भने विस्फोट नहोस्, त्यसकारण तपाईँले अभिव्यक्ति गर्नु पाउनुभयो, प्रजातन्त्रको सौन्दर्य त्यो हो, विस्फोट हुँदैन के। तपाईँले आउटलेट पाउनुभयो, आफ्नो कुरा भेन्टिलेट गर्नु पाउनुभयो भने मान्छेले सम्झिन्छ, ओहो मेरो कुरा पनि एउटा सुनिदियो है, अथवा मैले व्यक्त गर्न त पाएँ है, मैले 10वटा कुरामाथि एउटा चाहिँ छिर्यो है, अथवा तिनवटा छिर्यो भन्ने कुरा भयो भने त्यसले स्पेस दिन्छ होइन, भेन्टिलेट गर्छ। तर तपाईँले बन्धनमा राख्नुभयो भने त विद्रोह त जहिले पनि भएको छ नि, जुन पनि समाजमा भएको छ।
अहिले यहाँहरूको माग पुरा हुन दुई तिनवटा मात्र बाटो छन्। एउटा अपार जनसमर्थन पाएर संसदमा जाने अनि त्यो पछि संविधान संशोधन गर्ने। दोस्रो, सरकारले चाह्यो भने जनमत सङ्ग्रह गराउने र जनमत सङ्ग्रहबाट आफ्नो मुद्दा स्थापित गराउने, र तेस्रो क्रान्ति गर्ने, क्रान्तिबाट व्यवस्था ढाल्ने। यहाँहरू त्यो सबैको लागि हामी जित्छौँ, हामी गर्न तयार छौँ भन्ने अवस्थामा हुनुहुन्छ?
सुन्नु न, मूलभूत रूपमा अब मलाई सोध्नुहुन्छ भने हामीले देशको पहिचानको कुरा गर्नु पऱ्यो कि देशको अस्तित्वको कुरा गर्नु पऱ्यो, राष्ट्रिय एकताको कुरा गर्नु पऱ्यो, राष्ट्रिय स्वाभिमानको र भौगोलिक अखण्डताको होइन, मुख्य त्यहाँबाट सुरु हुन्छ।
व्यक्तिको होइन।
देश भएन हामी रहन्छौँ, नेपाल भएन नेपाली रहने हो। पृथ्वीनारायण शाहले गोर्खा राज्य अब बढाए, एकीकरण गरे, अब त्यसमा पनि बहस छ, तर जस नेपाल त बनायो नि त, हामी नेपाली बन्यौँ। अनि नेपालमाथि नै धेरैले भन्छन् वैदेशिक हस्तक्षेप बढाएको छ, माइक्रो म्यानेजमेन्ट हुन्छ, यो एल्गोरिदममा पनि वैदेशिक होइन भूमिका थियो भनेर कन्सपिरेसी थ्योरी तमाम छ, छैन र? यही सरकारको मन्त्रीहरूको भूमिकामाथि यही प्रभाव छ होइन, लगानी छ भन्ने कुरा त समाजमा आइरहेछ नि, मिडियामा आइरहेछ नि। त्यस कारण के भने मैले अघि पनि भने, हामी विविधता भएको मौलिक समाज हो। हाम्रो अनेकता नै हाम्रो अनेकता बिचको एकता, हाम्रो पुर्खाले अग्रजले छोडेको विरासत हो होइन, ऐतिहासिक गौरव हो त्यो। त्यो मौलिक चरित्र त छँदैछ, तर त्यो इकाइहरू मिलेर देश बन्यो, राष्ट्र बन्यो होइन। त्यो राष्ट्रिय पहिचान के हो त? राष्ट्रिय एकताको प्रतीक के हो? राष्ट्रिय एकता भनेको के हो? हाम्रो सहिष्णुता।
यहाँको बन्ने नयाँ दलले,
सुन्नु न, अब त्यो मुद्दा लिएर हामी जनतामा जाने हो। अब तपाईँ आफै भन्दै हुनुहुन्छ बालेनलाई त्यो हामीले लिएको विचार अथवा लक्ष्य अथवा एजेन्डा समर्थकहरूले भोट हाले भन्दै हुनुहुन्छ होइन। अब त्यो देखिया पनि छ अपेक्षा लिएर
मैले त्यो अघिको प्रश्नमा एउटा स्पष्ट सोध्न खोजेँ,
म सकाइहालेँ। त्यस कारण के भने अब हाम्रो लक्ष्य प्राप्त हुन्छ कि हुँदैन, बाटोहरू यो हामी देखेको बाटो त त्यही हो, तर यो राजनीति भन्ने असम्भव हुँदैन रहेछ राजनीतिमा होइन।
जस्तै मानौ जनमत सङ्ग्रह गरिदियो
अब बालेन सुन्नु न, बालेन्द्र शाह कहिले पनि राजनीतिक दलको सदस्य थिएनन् नि योभन्दा अगाडि त।
होइन, अचम्म त यो देशमा धेरै चिज हुन्छ होइन, अब त्यो अचम्म भयो भने त भिन्नै कुरा, तर विश्वास भन्ने पनि हुन्छ नि त।
तर मैले भने होइन,
बालेन शाहलाई के दियो भन्दाखेरि म यो देशको प्रधानमन्त्री बन्छु भन्ने विश्वास थियो, त्यो चाहिँ हामीले पहिलेदेखि देखायो हो।
अब ठिकै छ, अब मेयर हुँदा पनि राजनीतिक दलको सदस्य थिएनन्, प्रधानमन्त्री हुँदा भर्खरै सदस्य भएर पहिलोपटक संसद भएर,
देखे उसले त्यो सब थिएन, उसले त्यही संरचनाहरू बनाउँदै गएका।
पहिलोपटक संसद भएर प्रधानमन्त्री हुने त हामीले अब त्यो परिवर्तनपछि भयो होला, तर यो यस्तो त साधारणतया।
मन्त्री नै नभइकन प्रधानमन्त्री हुने सुशील कोइराला पछि भए।
तर उहाँले लामो राजनीति गर्नुभयो, तर यस्तो यो चाहिँ अब अपवाद भयो कि एक्सेप्सन होइन, यस्तो हुन्छ राजनीतिमा हुँदो रहेछ। यो जेनजी विद्रोहले देखायो, अस्तिको चुनावले देखायो
तर विश्वास पनि हुन्छ नि त एउटा। मैले यहाँलाई सोधेँ, भोलि मानव जनमत सङ्ग्रहमा जाने यो मुद्दा लिएर भन्यो भने यहाँलाई त्यो जनमत सङ्ग्रहमा बहुमत जनता राज संस्था र हिन्दू धर्मको पक्षमा छन् भन्ने लाग्छ?
होइन। मुख्य अब विश्वास भनेको तपाईँ आवश्यकताबाट आउँछ कि समाजको यथार्थबाट आउँछ, राष्ट्रको यथार्थबाट आउँछ। हामीले यथार्थ कुरा बुझेनौँ भने यस्तै अस्थिर भएर हिँड्छ।
किन मैले यो कुरा किन सोधेँ भन्दाखेरि यो देशमा जसले जोगाउनु पर्ने हो तिनीहरू भागिरहेछन्। जस्तै हिन्दू धर्म राज संस्था यो यस्ता हामी जस्तो चुच्चे नाकवालाले बोल्नुपर्ने हो, यहाँहरूले बोलिदिइरहनु भएको छ।
किन भयो होला त त्यो?
मान भन्ने हो भने यहाँ त पहिचानको लडाइँमा हुनुपर्थ्यो होला धेरै। मैले भन्न खोजेँ र हामी जस्ताहरू चुच्चे नाक म नभनौँ, चुच्चे नाच भाहरू चाहिँ अहिले होली वाइन खाएर हिँडिरहेछन् भनेपछि त यहाँ त उल्टो चिज भइरहेछ। अचम्म त राजनीतिमा अचम्मै भइरहेछ। यहाँ
होइन, यो पृथ्वीनारायणसँगको फौजमा मुख्य फौजमा गुरुङ पनि थिए, मगर पनि थिए है। अब हाम्रो लिम्बुवानकोले पनि गोर्खाको नेतृत्वसँग, गोर्खा राज्यको नेतृत्वसँग सम्झौता गरे हुन्। अब यहाँ सबै समुदाय भएको, सम्प्रदाय भएको, धर्म मान्ने, संस्कृति मान्ने, परम्परा मान्ने विविधता छ भने नि त्यो सबै मिलेर देश बनायो नि, बनाइदियो।
मुस्लिमले हतियार बनाइदियो
बारुदको एक्सपर्ट थियो उनीहरू। त्यस कारण यो कुरा भुल्नु हुँदैन कि देश सबैको हो, देश निर्माणमा सबैको भूमिका चाहिन्छ। यहाँ चाहिँ के भने अब एक किसिमले प्रायोजितै भन्छ कतिले, वैदेशिकै भन्छ कतिले होइन। अब त्यसको अनुसन्धान गर्नुपर्छ होइन। अब एक किसिमको तपाईँको प्रभाव आयो, कुनै अब एनजिओबाट आयो भन्छन्, कुनै एनजिओबाट आयो भन्छन् होइन। अब उनीहरूको आफ्नै आउटरिच छ, देशभरि उनीहरूले कार्यक्रम गर्न सक्छन्, पैसा प्रवाह गर्न सक्छन् होइन। त्यसरी आएर एक किसिमको समाजमा एक किसिमको मनोविज्ञान मानसिकता स्थापित गरिदिएको छ। जबकि हाम्रो अब यस संविधान निर्माणकै कुरा गरौँ न, अहिले यो तराई मधेसको घटनापछि आयो नि, द्वन्द्वपछि त्यो जुन जातिगत प्रयत्न गरायो त्यसकै विस्फोट हो भन्न थाल्यो नि मान्छेहरूले होइन।
हो नि।
त्यो बहस छ, बहस त्यस्तै कतिपय आयो होला नि त, कतिपय कुरा आयो होला नि त्यसरी होइन। हाम्रो समाजको यथार्थ चरित्र
होइन, तितै बोल्ने हो, यथार्थ बोल्ने हो भने त अस्ति कोशीमा भएको घटना मधेससम्म फैलिनु पर्दैन थियो, सिरा धनुषासम्म जानु पर्दैन थियो सरकारलाई वार्ता गर्न, ती साम्य हुन्थ्यो। तर किनभने खेल्नेहरू चाहिँ प्रशस्त रहेछन् है भन्ने त बुझ्नु पऱ्यो नि। अब
त्यही त तपाईँमा अब कमजोरी भयो भने खेल्ने हो कि, भ्याक्युम भयो भने, लुप होल भयो भने खेल्ने हो।
हामीमा त कमजोरी नै कमजोरी छ नि यो देशको राजनीतिमा।
त्यही त कसले बनाइदियो त, कसले बनाइदियो भनेपछि अब गणतन्त्रको आधार लाइन त गलत रहेछ भने त अस्तिको चुनावले देखाइदियो नि त। अहिलेको सहिष्णुता होइन, सहिष्णु समाजको चरित्र होइन, अब यो अस्थिर भयो नि होइन, विस्फोट हुन थाल्यो नि। अस्तिको तराईको घटनामा त होइन, भर्खर पहिला पनि देखिएको छ नि त, नेपालमा पनि देखिएको छ, धरानमा देखिएको छ होइन, सङ्केतहरू देखिएको छ। त्यसलाई सहीमै समयमै पहिचान गरेन भने त्यो बढेर जान सक्छ, डढेलो आगो लाग्न सक्छ। त्यस कारण मैले हाम्रो मूलभूत चरित्र के हो समाजको, कागले कान लाग्यो भनेर लग्यो भनेर पछि दौडिने कि यहाँको आधारभूत चरित्र एकताको, सहिष्णुताको, सद्भावको के हो त, मुख्य त्यो हो नि त।
अब जाँदा जाँदा एउटा सोधौँ, बालेन सरकारबाट तपाईँहरूको माग पुरा हुन सक्ने अथवा सहकार्य हुन सक्ने कुनै आशा छ?
सहकार्य त के होला र अहिलेको ठ्याक्कै सन्दर्भमा त्यस्तो परिस्थिति विकासै भएको छैन। फेरि हामी आफ्नो दल दर्ता गर्ने क्रममै छौँ। अब हामीले औपचारिकता पाइसकेका छैनौँ। त्यसपछि के आयो भने छलफल गरौँला। तर के भने यो अहिलेको सरकारले पनि मर्निङ सोज the day भने जस्तै सुरुमा अलिकति देखाएको थियो, त अहिलेको 100 दिनपछिको घटना, 100 दिन सरकारमा बसेपछिको घटनाक्रमहरू हेर्नुभयो भने यो सरकारले पनि स्थिरता, आर्थिक विकास दिन सक्ने, एकतालाई बनाएर राख्न सक्ने, सद्भाव कायम गर्न सक्ने सक्दैन भन्ने आशंकाहरू जनतामा, जनस्तरमा, विशेषज्ञ विश्लेषकहरूबिचमा, मिडियामा पनि व्याप्त हुन थालेको छ। त्यसकारण हामीलाई चिन्ता के भने यो स्थिरता चाहिन्छ देशमा, आर्थिक समृद्धि चाहिन्छ, हाम्रो सभ्यता बचाउनुपर्छ सनातनदेखिको भन्ने हाम्रो मान्यता हो। त्यो मुद्दा लिएर हामी जनतामा जान्छौँ।
भनेपछि यहाँलाई विश्वास छ यहाँहरूसँग एउटा ठुलो पङ्क्ति जोडिनुहुन्छ भनेर।
अब हाम्रो अहिलेसम्मको जुन किसिमको आकर्षण छ, हामीमा जो जो साथीहरू विज्ञहरू, कोही कोही विशेषज्ञहरू, कोही राजनीतिक विविध पृष्ठभूमि भने नि, हामी एउटा मात्रै राजनीतिक दलको होइन कि विविध गलत विचार लिएको, हामी गलत लाइन लिएको हामीभन्दा साथीहरू पनि जोडिनु आउनुभएको छ। अब मिडियामा हाम्रो रेस्पोन्स राम्रै छ, समाजमा राम्रै देख्छु होइन यो प्रारम्भिक कारणलाई, तर हामीले यसलाई निरन्तरता दिन सक्नुपर्छ कार्यक्रमले।
तपाईँहरूले
विश्वस्त छौँ
हिजो राप्रपाले गरेको गल्ती चाहिँ हामी गर्दैनौँ भन्न सक्नुहुन्छ अहिले? जस्तै सरकारमा जाँदैनौँ, पहिलो कुरा त प्रदेश सरकारमा, सङ्घीय सरकारमा त्यो गल्ती हो नि त। जुन व्यवस्था नै मान्य छैन त्यो व्यवस्थामा सत्तामा जानुहुन्छ आफ्नो मेजोरिटी नआइकन।
होइन। हामी पहिला हाम्रो भनाइ र गराइ हामी स्पष्ट राख्छौँ, तर
किनभने हिजो राप्रपाले त भनाइ र गराइमा गरेन,
त्यही हामी विश्वसनीय राष्ट्रवादी शक्ति निर्माण गर्छौँ। त्यसको आधारहरू, कार्यक्रमहरू हामी अब केन्द्रीय कार्य समिति औपचारिकता पाएपछि त्यसलाई सार्वजनिक गर्छौँ। त्यतिन्जेलसम्म के के भन्ने अब तपाईँले अलिकति प्रतीक्षा गरिदिनु होला होइन। अब अहिले भन्ने मैले एक्लै भन्ने कुरा आउँदैन, केन्द्रीय कार्य समितिले के के गर्छ भन्ने निर्णय गर्छ। तर हामी भनाइ र गराइमा हामी एकरूपता ल्याउँछौँ, हाम्रो नैतिक मूल्य मान्यतालाई उच्च राख्छौँ, राजनैतिक जिम्मेवारी दायित्वलाई उच्च राख्छौँ है, सम्झौता गर्दैनौँ र अब एउटा विश्वसनीय भरपर्दो राष्ट्रवादी शक्ति निर्माण गर्छौँ।
कहिलेकाहीँ बालेन सरकारले ल्याएको जस्तो जनमतको पनि आशा गर्छौँ।
अब त्यो स्पेस छ, ठुलो छ है, एउटा नयाँ शक्ति, राष्ट्रवादी शक्ति, किन कन्जर्भेटिभ मान्यता भएको जनता कुनै पनि समाज कुनै पनि देशमा हुन्छ, हाम्रोमा पनि छ होइन। तर कन्जर्भेटिजम भन्दैमा, परम्परागत मूल्य मान्यता भन्दैमा आधुनिकता हामीले नचाहने होइन, त्यसको सम्मिश्रणमा हामी लान्छौँ है। मैले भने प्रविधि, नवप्रवर्तन सबैलाई लान्छौँ, तर परम्परागत ज्ञान, गौरव, इतिहासलाई पनि लिएर जान्छौँ होइन, सभ्यतालाई पनि साथसाथै लिएर जान्छौँ, तर सम्मिश्रण गरेर जानुपर्छ। हाम्रो बाटो विचार त्यही हो र जनतामा जान्छौँ। त्यो स्पेस एकदम छ। अहिले बालेन सरकार पनि अब होइन, अब त्यो सरकार अब नयाँ दिन्छ, निकास दिन्छ भनेर जनताले भोट हाले, त्यो पनि देखिया छैन, त्यो रिक्तता अझै छ, त्यही भएर रिक्तता छ।
जनता निराश हुँदैछ।
त्यो स्पेस हामीले पाउँछौँ भन्ने हाम्रो अड्कल हो, हाम्रो विश्लेषण हो। त्यो स्पेसमा हामी छिर्छौँ र देशमा स्थिरता दिन्छौँ, प्रयास गर्छौँ र प्राप्त गर्छौँ र आर्थिक समृद्धिको बाटोलाई बलियो रूपमा जनतामा लान्छौँ।
हुन त देशलाई चाहिने नै समृद्धि, रोजगारी, जनताको निराशाको चिरहरण, यस्तै कुरा हो। जसले दिए पनि हामीले खुसी साथ स्वीकार्नुपर्छ। आशा गरौँ यहाँहरूको नयाँ दलले जनतामा रहेका निराशाहरू चिर्न सकुन्, किनभने जनता फेरि निराश हुँदैछन्। हामीले देखेको त्यही हो। निष्पक्ष भन्नुपर्दा जनताहरू केही समयमै नयाँबाट नै निराश हुन थालिसकेका छन्, नयाँमा पनि विभाजनहरू आउन थालिसकेका छन्। त्यो चाहिँ यहाँहरूले चिर्नुहोस् र पुरानो दल जस्तो सधैँ मनमुटाव नभइरहोस्। शुभकामना छ यहाँलाई।
धन्यवाद।